नमस्ते सम्पूर्णमा, फेरि पनि अर्को भ्लग मार्फत म उपस्थित भइसकेको छु। यो हो दिलीप काफ्ले युट्युब च्यानल। विभिन्न ठाउँहरूको भ्रमण गर्ने सिलसिलामा आज हामी पोखरा नजिकै रहेको पुम्दिकोट शिव मुर्ति भएको ठाउँमा जानेछौँ। अहिले हामी यो सिद्धार्थमा राजमार्ग स्याङ्जादेखि सिद्धार्थ राजमार्ग हुँदै अहिले पोखरा लाग्दैछौँ र पोखरामा हामी केही बेर भुलेर फेरि चाहिँ हामी त्यहाँबाट फिर्ता आएर पुम्दिकोट शिव मुर्तिको भ्रमण गर्नेछौँ। यहाँहरू पनि अन्त्यसम्म हामीलाई साथ दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। अहिले हामी सिद्धार्थ राजमार्गको हाइवेको यो बाटोमा सुनसान छ, सुनसान बाटोबाट हिँडिरहेका छौँ। सिद्धार्थ हाइवे अरू हाइवे भन्दा केही साँघुरो देखिए तापनि अहिले स्तरोन्नतिको कार्य हुँदै गरेको छ। विभिन्न ठाउँमा निर्माण कार्यहरू भइरहेको कारणले बाटो सहज त छैन, तैपनि पहिला पहिला केही समय अगाडिको भन्दा धेरै राम्रो देख्न सकिन्छ। सर्वप्रथम त हामी अहिले यो पोखरा आउन अब 3-4 किलोमिटर मात्रै बाँकी रहेको छ। यो पोखरा भ्यू पोइन्ट भन्ने ठाउँमा हामी पुगिसकेका छौँ। यहाँबाट केही किलोमिटर मात्रै बाँकी छ पोखरा आउनलाई। आज हाम्रो यात्रा पोखरा गएर पोखराबाट फेरि रिटर्न आएर हामी पुम्दिकोट डाँडामा रहेको शिव मन्दिर, विशाल शिव मूर्तिमा हामी अवलोकन गर्न जाँदैछौँ। भर्खर भर्खर स्थापित उक्त मूर्ति अहिले पोखरा वरिपरि आकर्षणको केन्द्र बन्न सफल भएको छ। यहाँहरू पनि पोखरा आउँदै हुनुहुन्छ भने पुम्दिकोटमा रहेको यो शिव मूर्ति एकपल्ट अवश्य पनि अवलोकन गर्नुहोला।
अब हामी पोखराबाट फर्कने तयारीमा छौँ। यसपछि हामी माथि पुम्दिकोट गएर शिव मुर्ति हेरेर निस्किनेछौँ। अबको बाटो सबै उकालो उकालो बाटो हुँदै हामी माथि पुम्दिकोट भन्ने डाँडामा पुगेर त्यहाँको शिव मूर्तिको अवलोकन गरेर हामी यहाँहरूलाई पनि त्यो दृश्यहरू देखाउन गइरहेका छौँ। अब हामी यता यो अगाडि ठ्याक्कै अहिले पुरानो एयरपोर्ट अगाडि छौँ। हामी यहाँ खाना खाएर निस्केर अब बिस्तारै हामी शिव मुर्ति भएनिर जाँदैछौँ। पोखरा छेउछाउको पर्यटकीय गन्तव्य अहिलेको यो शिवमूर्तिमा मानिसहरूको व्यापक उपस्थिति देख्न सकिन्छ। आउनुहोस्, हामी पनि अब त्यो बाटोतिर। हामी अहिले छोरीपाटन आउन लागिसकेका छौँ। बिरौटाबाट तल यही छोरीपाटन हामी आइयो। ल, यहाँबाट हामीले पोखरालाई बाई बाई गरेर हामी यता कास्की जिल्ला छोडेर हामी अलि माथि गए कुबिन्डे भन्ने ठाउँबाट माथि उता गएपछि हामी स्याङ्जा प्रवेश गर्नेछौँ। तर अहिले हाम्रो गन्तव्य हुनेछ पुम्दिकोट। भर्खरै हामीले पोखरालाई बिदाई गरेर अहिले हामी पोखराकै आसपासको गन्तव्य, पर्यटकीय गन्तव्य पुम्दिकोटमा जाँदैछौँ। यो हामी अहिले सिद्धार्थ राजमार्ग हुँदै केही लगभग 6-7 किलोमिटर अगाडि गइसकेपछि, पोखराबाट 6-7 किलोमिटर अगाडि गइसकेपछि त्यहाँबाट दाहिनेतर्फ उकालो हुँदै पुम्दिकोट जान सकिन्छ। सिद्धार्थ राजमार्ग जुन पोखरादेखि भैरवासम्मको रुटलाई सिद्धार्थ राजमार्ग भनिन्छ। यो लगभग 200 किलो, 190, 80-90 किलोमिटरको हाराहारीमा रहेको छ भने यो अति नै पुरानो हाइवे हो, जुन कि 2028 सालमा पूर्ण रूपमा सञ्चालन भइसकेको थियो। त्यति पुरानो हाइवे भएर पनि यसले स्तरोन्नति गर्न सकिरहेको छैन। धेरै साँघुरो छ बाटो। दुईटा ठुला गाडी पास हुन अलि मुस्किलै मुस्किलै जस्तो गरेर पास हुन्छ। अनि यो पोखरा नजिकैको झरना, यो झरना हेर्न पनि धेरै पर्यटकहरू आएको देख्न सकिन्छ। अति नै सुन्दर झरना पोखरा नजिकै सिद्धार्थ राजमार्गको बाटोमा। अब हामी केही समयको यात्रापछि सिद्धार्थमा राजमार्गलाई छोडेर फेरि दायाँतर्फको बाटोतिर लाग्नेछौँ। तपाईँहरू पनि पोखराबाट आउँदै हुनुहुन्छ भने पोखरादेखि लगभग अन्दाजी 7 किलोमिटर 8 किलोमिटरको दुरीमा हामीले अर्को बाटो पुम्दिकोट जाने अर्को बाटो देख्न सक्छौँ। बाटो राम्रो छ, अहिले सबै कालो पत्रे गरिसकेको छ भने उहाँ उतैसम्म हामी कालो पत्रे बाटोमा सजिलोसित जान सक्छौँ। केही साँघुरो भने अवश्य छ बाटो, अहिले नयाँ बनेको बाटो भए पनि साँघुरो नै छ। त्यसैले ठुलो गाडी भन्दा सानो गाडीमै जान सकियो भने सजिलोसित हामी गन्तव्यमा पुग्न सक्छौँ। अहिले हामीले यो पुम्दी भुम्दीको बाटोमा छौँ। अहिले बाटो सुनसान छ, सवारीहरू त्यति चले। पोखरा महानगरपालिकाले बोर्ड टाँसेको रहेछ। यता पुम्दी जाने।
अनि ग्रामीण होमस्टेहरू पनि यहाँ देख्न सकिन्छ भने तपाईहरू आएर होमस्टेको आनन्द पनि उठाउन सक्नुहुनेछ अर्ग्यानिक भोजनहरूको साथमा। यहाँबाट पोखरा वरपरको पोखरा उपत्यकाको दृश्य पनि प्रष्टसँग देख्न सकिन्छ। आज अलिकति बादल लागेको मौसम भएको कारणले, मौसम सफा नभएको कारणले हामीले पोखरातर्फको भागहरू राम्रोसित देख्न सकिएको छैन भने फाइनल्ली हामी पार्किङमा पुम्दिकोट शिव मुर्ति परिसरको पार्किङ स्थलमा आइसकेका छौँ। साथीहरू, प्रतीक्षाको घडी सकिसकेको छ। हामी फाइनल्ली यो शिव मुर्ति परिसरमा आइसकेका छौँ। यो भर्खर निर्माण भएको धेरै भएको छैन। आज खासै बार बिहिबार भए पनि मान्छेहरूको यहाँ भिडभाडै छ, पर्यटकहरूको भिडभाड छ, आन्तरिक पर्यटकहरूको। सबै मोबाइलमा सेल्फी खिच्ने अनि दृश्यहरू कैद गर्न व्यस्त हुनुहुन्छ। वरिपरिका दृश्यहरू साह्रै मनमोहक लोभ्याउने खालका दृश्यहरू छन्। यो क्यामेराबाट सबै कुराहरू देखाउन नसकिए तापनि हामीले देखाउने प्रयास गरिरहेका छौँ। हजुरहरूलाई कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नभुल्नुहोला। कमेन्ट सेक्सनमा गएर आफ्नो प्रतिक्रिया लेखिदिनु होला र तपाईँ कुन ठाउँबाट हामीलाई हेरिरहेको छ त्यो साह्रै मनमोहक लोभ्याउने खालको।
हुन्छ है, 20 लगाइदिनुहोस्।
Fly so high, I'm hypnotized. What's up is down, what's left is right.